तपाईको यो कीर्ति काम देखेपछि मैले भन्नुपर्ने भएको छ, तपाईको नाम बदलिदिनुस्। अब केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ।
यो टिप्पणी हो नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको। कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध थापाले कटाक्ष गर्दै केपी ओली होइन, उनको नाम नै कीर्तिप्रसाद ओली हो भन्दै टिप्पणी गरेका थिए। ओलीलाई देख्न नसक्ने अवस्थामा थापा पुगेका कैयौं उदाहरणहरू छन्। ओली देख्ने बित्तिकै थापाले कटाक्ष गरिहाल्थे। महामन्त्री थापा र प्रधानमन्त्री ओली बीचको द्वन्द्व कुनै एक्सन फिल्म भन्दा कम हुन्थेन। पछिल्लो समय नेकपा एमाले र नेपाली कांग्रेस सहित मिलेर बनेको सत्ता गठबन्धनले महामन्त्री थापा र प्रधानमन्त्री ओलीको मित्रता बढेको देखिन्छ। अहिले प्रधानमन्त्रीका नजिक र विश्वासिला पात्र कोही छन् भने उनै कांग्रेसका महामन्त्री थापा हुन्। यी दुई पात्र कुनै बेला एक अर्काका विरुद्धमा सार्वजनिक मञ्चबाटै कडा अभिव्यक्ति दिन्थे। अहिले हेर्दा उनीहरूको सम्बन्ध सुमधुर बन्दै गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छोडेर कांग्रेस सभापति शेरबहादुर देउबा ओलीसँग मिलेका कारण पनि महामन्त्री थापासँगको सम्बन्ध झन प्रगाढ बनेको हो। अहिले वर्तमान समयमा केही काम गर्नु परेमा महामन्त्री थापाले प्रधानमन्त्री ओलीको सल्लाह बिना कुनै पनि काम हात नहाल्ने गरेको बताइन्छ। राजनीतिक छलफल गर्नु परेमा पनि महामन्त्री थापाले सल्लाह गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले पनि कांग्रेस महामन्त्री थापाको सल्लाह लिने गरेको भनाई अधिकांश नेताहरूको छ। कांग्रेस महामन्त्री थापा पनि पछिल्लो समय गफाडी नेताका रूपमा चिनिँदै आएका छन्। कुनै बेला युवाको निकै समर्थक पाएका, युवाहरूका आसलाग्दा मानिएका महामन्त्री थापा पछिल्लो समय आफ्नै बोलीका कारण जनताहरूका नजरमा गफडी नेताका रूपमा चिनिँदै आएका छन्। गगन थापाले प्रधानमन्त्री ओलीलाई व्यङ्ग्यात्मक टिप्पणी गर्दै कीर्तिप्रसाद ओली भनेको घटना केही समय निकै चर्चित भएको थियो। अहिले उनै कीर्तिप्रसाद ओलीसँग काँधमा काँध राखेर हिँडिरहेका थापाको चरित्रमाथि पनि प्रश्न उठाउनेको भिड बाक्लो छ। यी दुई नेता बीचको सम्बन्धमा नाटकीय मञ्चन भइरहेको देखिन्छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच बनेको सत्ता गठबन्धनले दुई नेता बीच सहकार्यको सम्भावना बढाएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। प्रधानमन्त्री ओलीको नजिकको पात्र भएरै हुनुपर्छ। पटक पटक महामन्त्री थापालाई कहिले गृहमन्त्री त कहिले अर्थमन्त्री बनिदिनु पर्यो भनेर प्रधानमन्त्री ओलीले थापासँग पटक पटक आग्रह गरेको विषय सार्वजनिक भइरहेको हुन्छ। महामन्त्री थापा अहिले प्रधानमन्त्री ओलीका विश्वासिला पात्रका रूपमा परिचित भइरहेका छन्। यी परिघटनाले राजनीतिमा स्थायी मित्र वा दुश्मन नहुने तथ्यलाई झल्काउँछ। एक समयमा एक अर्कालाई कटाक्ष गर्ने यी दुई नेताहरू अहिले सहकार्य र विश्वासको आधारमा अघि बढिरहेका छन्। खास गरी सत्ता गठबन्धनको प्रभाव र राजनीतिक समीकरणले उनीहरूको सम्बन्धलाई नयाँ मोड दिएको देखिन्छ। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।